नमस्कार। इतिहासकै पहिलो पल्ट मधेश प्रदेश लोकसेवा आयोगले स्थानीय सरकारी जागिरको लागि पदपूर्ति सम्बन्धित वार्षिक कार्यतालिका प्रस्तुत गरेको छ। यस वार्षिक कार्यतालिका अनुसार अधिकृत 11 तहको प्राविधिक अप्राविधिक दुईटै तर्फमा मङ्सिरको अन्तिम बिहिबार विज्ञापन प्रकाशन गर्नेछ। त्यस्तै गरी अधिकृत 9मा मङ्सिरकै अन्तिम बिहिबार, सातौं र आठौं तहको स्वास्थ्य सेवातर्फमा मङ्सिरको अन्तिम बिहिबार, स्थानीय सरकारीकै अधिकृत सातौंको अप्राविधिक तर्फ मङ्सिरको अन्तिम बिहिबार विज्ञापन प्रकाशन गर्नेछ। त्यस्तै गरी सहायक पाँचौं तर्फका स्वास्थ्य सेवामा पुसको अन्तिम बिहिबार र अप्राविधिक तर्फ सहायक पाँचौंमा पुसको अन्तिम बिहिबार चाहिँ विज्ञापन प्रकाशन गर्नेछ। यसमा चाहिँ महिला विकास निरीक्षकको पनि अब भ्याकेन्सी खुल्ने भएको छ। स्थानीय सरकारी सेवाको सहायक चौथो तहको प्राविधिक तर्फ माघको अन्तिम बिहिबार र अप्राविधिक तर्फ पनि माघको अन्तिम बिहिबार चाहिँ विज्ञापन हुनेछ। सहायक महिला विकास निरीक्षकको पनि अबदेखि विज्ञापन खुल्नेछ। हजुरहरू अहिलेदेखि चाहिँ तयारीमा जुट्नुहोला। महिला विकास निरीक्षकको पाठ्यक्रम हेर्नु भएको छैन भने पाठ्यक्रम हेर्नुहोला। त्यस्तै गरी स्थानीय सरकारी सेवाको आधारभूत तह जुन वनरक्षक हुन्छ त्यसको प्राविधिक र अप्राविधिक तर्फमा पनि फागुनको अन्तिम बिहिबार चाहिँ विज्ञापन प्रकाशन हुन्छ। हजुरहरूलाई अन्य कुनै टपिकहरूको बारेमा पनि जानकारी चाहिएको छ भने कमेन्ट गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।